Hello everyone, welcome back to my another भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म भने सन्चै छु। अनि आज चाहिँ म धेरै दिन पछाडि चाहिँ यो भ्लग बनाइरहेको छु होइन। लगभग लगभग 2-3 महिनाको ग्याप पछाडि अहिले भ्लग बनाउँदैछु। किनभनेदेखि योभन्दा अगाडि चाहिँ हिउँहरू परेकोले बाहिर निस्किन एकदमै समस्या थियो। अनि त्यहाँबाट अहिले चाहिँ म ब्युटिफुल लोकेसनमा छु। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, खोलाको नजिकै छु। यहाँ चाहिँ सङ्गुलो पानी बगिरहेको छ अनि यहाँ चाहिँ माछाहरू पनि पाइन्छ। यताउता देख्न सक्नुहुन्छ डाँडा काँडा छ। अनि म चाहिँ के भन्नु लागेको छु भनेदेखि अहिले चाहिँ कोरियामा मार्च महिनाको 8-9 तारिक भयो होइन। अब मार्च अप्रिल मेसम्म चाहिँ वसन्त ऋतु चल्छ होइन। अनि त्यतिन्जेलसम्म चाहिँ एकदमै दामी हुन्छ क्या मौसम चाहिँ यहाँको चाहिँ। अनि वसन्त ऋतुलाई चाहिँ यिनीहरूले फोम भन्छ होइन। अनि यहाँ अहिले चाहिँ फोम भन्ने महिना चलिरहेको छ। अनि यो महिनामा चाहिँ एकदमै न्यानो होइन, चिसो पनि नहुने गर्मी पनि नहुने न्यानो हुन्छ। अनि फुलहरू एकदमै डाँडा काँडामा फुलहरू फुल्ने सिजन यही हो होइन। अनि यो मौसम चाहिँ एकदम सुइटेबल लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ अहिले बाहिर निस्किसकेको छु। अब चाहिँ मेरो भ्लगहरू कन्टिन्यू हुनेछ होइन। अनि मेरो भ्लग हेर्दै गर्नु होला होइन। अनि लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। र आज चाहिँ हजुरहरूलाई मैले यस्तो कोरियाको ठाउँहरू देखाउन गइरहेको छु, भिडियो हेरेरै थाहा पाउनुहुन्छ। हस् त अहिले चाहिँ हजुरहरूले भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेर्नुपर्ने हुन्छ है त। अनि मेरो साधन भन्नु चाहिँ यही हो होइन। अब पुरानो हो यो, देखिरहनै भएको होला अरू भिडियोमा नि होइन। अनि यही लिएर चाहिँ म जाँदैछु बाहिर चाहिँ होइन। ल त भिडियो हेर्दै गर्नु होला। म चाहिँ अहिले यो हाइवे नजिकै छु। यहाँ चाहिँ मैले चाहिँ एउटा कुरा देखेँ। यहाँ चाहिँ 80-85 वर्षको एकजना हजुरबाले चाहिँ सुज बेच्न राख्नु भएको रहेछ होइन। अनि सस्तो खालको फुटपाथ जस्तो। अनि यहाँ मैले हेरिरहेको छु, सस्तो सस्तो रहेछ, नाइकीको जुत्ताहरू रहेछ यहाँ चाहिँ। ए, उहाँ हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ। उहाँ चाहिँ एकदमै बुढो मान्छे भए तापनि आफ्नो मेहनतले खानु हुँदो रहेछ। र यहाँको मान्छेहरू चाहिँ प्रायः आफ्नो मेहनती, आफू मेहनत गरेरै खाउँ भन्ने हुन्छ यहाँको मान्छेहरूको चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ जेन्ट्सको भयो भने यता लेडिजको दामी छ। उहाँसँग नि कुरा गर्छु। थाहा सामान हुन्?
어,
थाहा तोका थायो।
하얀 것도 있고, 하얀 것도 있고.
네.
여기, 이거 있고.
네, 이거 나이키.
65, 70.
네. 네.
예, 하나 구경하세요.
ल राम्रो छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। शिखर सुजहरू पनि रहेछ, पार्टी सुजहरू यस्तो पनि पाउँछ। अनि ड्याम सुजहरू, सेफ्टी सुज टाइपको ड्याम सुजहरू पनि रहेछ यहाँ, राम्रो छ।
80짜리,
네, 네, 이거는
응, 80. 응, 이거 괜찮네, 이렇게. 75나.
얘는 많이 하얀색 있잖아요.
어?
이거는 많이 하얀색 많이 있습니다.
여기, 예, 가죽이, 가죽.
네. 네, 네.
응, 가죽이야. 이 정식은 좀 없는데.
다른 일 내일 오면
다음에, 다음 주에.
예, 다음에 75번이 필요합니다.
예, 예.
제가 옵니다 다시.
토요일 날.
토요일 날?
토요일 날.
네, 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 알겠습니다.
오늘 토요일 날.
네, 네.
오면 돼요. 요걸 갖다 줄게, 요걸.
네, 네, 이걸로, 네, 이걸로, 오, 그걸로도.
75, 75.
네. 네, 네, 75번이.
그래요.
네, 네, 갑니다.
토요일 날.
네, 네, 네,
다음 토요일 날.
ल अहिले चाहिँ होइन, मेरो साइजको पाइनँ पनि, अनि शनिबार आउँछु भनेको छु, शनिबार चाहिँ ल्याइदिन्छु भनेको छु त्यो साइजको। अहिले चाहिँ म मार्टतिर छिर्दैछु। साम्सु साममारी माउल होइगान, यो भन्नुको मतलब चाहिँ अलिकति फरक छ। कोरियामा चाहिँ अलिकति फरक हुन्छ। किनभनेदेखि कोरियामा चाहिँ तपाईँको यहाँको सामुदायिक सभा हल अनि सभा बैठकहरू चाहिँ यहाँबाट चाहिँ बैठक बसेर चाहिँ यहाँको गाउँको बारेमा र गाउँको हरेक कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आमा पनि आफ्नो बडीलाई एक्सर्साइजको लागि हिँडिरहनु भएको छ।
म यो बस्तीको भित्र छु। अनि यहाँ देख्न सक्नुहुन्छ पुरानो घरहरू। अनि यति धेरै पुरानो घरमा नि अहिलेसम्म कोरियाको मान्छेहरू चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको छन्। विकसित देशमा बस्ने ठाउँको मान्छेहरू राम्रो घर र राम्रो बाटोहरूको सुविधा भएको ठाउँमा बस्छ भन्ने एउटा मान्छेको सोचाइ छ, त्यो बिल्कुलै फरक छ। यहाँ हेर्नु रोड यस्तो छ, रोड पनि र पुरानो घरहरू छन्, यस्तो बस्ती छन्। यी चाहिँ पुरानो बस्तीहरू हुन्। अनि यहाँको मान्छेहरूले पनि सिम्पल आफ्नो जीविकोपार्जन गर्छन् होइन। सबै सबै धनी पनि छैनन्, सबै सबै गरिब पनि छैनन् र जति आफू धनी भए तापनि यिनीहरूको भनेको सिम्पल आफ्नो लाइफ जिउन रुचाउँछन्। यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यही ठाउँ र यही गाउँको थोरै घरहरू छन्, त्यति धेरै घर छैनन्। ती घरहरूको चाहिँ चिल्ड्रेन पार्क भनौँ यो चाहिँ होइन, यसरी खेल्ने ठाउँहरू। यहाँ चाहिँ एक्सर्साइजको टुल्सहरू पनि राखिदिएका छन् र एकदमै राम्रो छ, सफा छ। सहरी क्षेत्रमा जस्तो आवाजको घाइँ घाइँ घुइँ घुइँ छैन यहाँ चाहिँ होइन, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरहरूलाई म यसको बारेमा अलिकति भनिदिन्छु। यो चाहिँ अब अहिले चाहिँ यहाँको फोम भन्छ वसन्त ऋतु। यो पातहरू चाहिँ सबै झरेर अहिले चाहिँ नाङ्गो छ। अब यसले पात छिटै नै पलाउँछन् होइन। अब चाहिँ यो वसन्त ऋतु लागिसकेको छ, लगभग सुरुवाती हो यो वसन्त ऋतु चाहिँ अब स्टार्ट भइसकेको छ। त्यो पछाडि यसले पातहरू छोड्छ अनि एकदम राम्रो यसले आफ्नै फुल दिने र यसले आफ्नो पात दिने बेलामा चाहिँ एकदम राम्रो हुन्छ। त्यो सिजनमा चाहिँ अलिकति गर्मी सिजन भइसकेको हुन्छ। अनि त्यही गर्मी सिजनमा चाहिँ यहाँ टोल गाउँको मान्छेहरू चाहिँ यो ठाउँमा, यो चाहिँ सफा छ, यो ठाउँमा चाहिँ लाइट साइट लगाएको छ। यो ठाउँमा चाहिँ बस्ने ठाउँ, यसो शीतल टाप्ने ठाउँ, हाम्रो नेपालीमा भनिन्छ नि छाहारी, बरपिपलको छाहारी मुनि बस्दाखेरि छुट्टै मजा, छुट्टै आनन्द भनिन्छ नि, सेम त्यस्तै यहाँ चाहिँ छुट्टै आनन्द र छुट्टै मजा लिन सकिन्छ। अनि एकदम अब नेचुरली हिसाबमै जस्तो छ यो चाहिँ, हल्का यो मात्र बनाएको हो। र यहाँको मान्छेहरूले एकदमै सिम्पल लाइफ जिउन चाहन्छन् र सिम्पल लाइफ जिइरहेको पनि छन् होइन। अब मेहनत गरिरहेको हुन्छन्, 80-85 वर्षको बुढो मान्छेहरूले पनि आफ्नो मेहनत गरिरहेको हुन्छ। अनि यहाँ भनेको ठगी खान्छु, म काम गर्दिनँ, छोराहरूको कमाइ खान्छु र बाउआमाको अंश भागी लाएर खान्छु भन्ने यहाँको मान्छेहरूको सोच हुन्न। र हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? यहाँ चाहिँ नर्मली एक तलाकै घरहरू देखिन्छ प्राय प्राय चाहिँ। अलिकति सहरी क्षेत्रमा अलिकति अपार्टमेन्टहरूमा मात्र हो अलिकति बढी नै तलाहरू चाहिँ स्टेप बढाउने भनेको। यहाँ चाहिँ नर्मली हुन्छ र यहाँको जीवनशैली एकदम साधारण छ। अनि आज चाहिँ मेरो छोटो, त्यति धेरै ठाउँमा पनि गइनँ होइन, अलिकति टाइमको अभावको कारणले पनि हो, धेरै ठाउँमा गएर हजुरहरूलाई देखाउन सकिनँ। आजलाई चाहिँ मेरो ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, बाई।